हालेलुया, जय मसीह सबैलाई। यो घडी फेरि पनि हामी परमप्रभु परमेश्वरको महिमाको सँगसँगै आएका छौँ। म विशेष गरेर मेरो नाम चाहिँ मणिप्रसाद, एपोस्टल मणिप्रसाद राई हो र यो समयमा प्रभु येशूले चिन्ह र चमत्कारको दर्शन दिनुभएको कुरा म लिन लागेको छु। र म विशेष गरेर जो सुसन्नाजीद्वारा परमप्रभु परमेश्वरले दिनुभएको शक्तिशाली दर्शनको बारेमा तपाईँहरूले सुन्न सक्नुहुनेछ। ती कुराहरूको लागि म उहाँबाट चाहिँ केही कुराहरू लिन लागिराखेको छु। अब उहाँलाई यो समय दिन्छु र तपाईँले अब सुन्न सक्नुहुनेछ है। जय मसीह।
जय मसीह हजुरहरूलाई जय मसीह छ, बिलिभरहरूलाई जय मसीह, नन बिलिभरहरूलाई चाहिँ नमस्कार छ। अनि विशेष गरी चाहिँ प्रभुले दिनुभएको म दर्शनलाई चाहिँ मैले हजुरहरूको माझमा चाहिँ म सेयर गर्न गइरहेको छु है। हिजो हामीले यहाँनिर दिनको 11 बजी हामीले प्रार्थना स्टार्ट गरेको थियौँ है। अनि परमेश्वरले यसरी प्रार्थना अगुवाई गर्नुभएर प्रार्थना स्टार्ट गरेको थियौँ है, हामी हस्बेन्ड वाइफ मिलेर। अनि परमेश्वरले चाहिँ यसरी जब प्रार्थना गर्दै गइरहेको थिएँ है, प्रार्थना गर्दै गइरहेको थिएँ, आराधना गर्दै थिएँ, प्रभुले भन्नुभयो आराधना गर, आराधना गर भनेर है। अनि आराधना गइरहेको थिएँ, यहाँ घुँडा टेकेर, भुइँमा घुँडा टेकेर म आराधना गरिरहेको थिएँ। त्यति बेला चाहिँ प्रभुले यस्तो दर्शन देखाउनु भयो के, यस्तो दर्शन देखाउनु भयो। अनि त्यो दर्शन देखेर कस्तो मेरो हृदय चाहिँ यति साह्रो, मेरो आँखाबाट चाहिँ आँसुहरू चाहिँ यति साह्रो आइरहेको थियो है। अनि हिजोको मात्रै हो, हिजो कति तारिक, 23, 24को। अनि है, अनि परमेश्वर चाहिँ यसरी गर्नुभयो, जब म आराधना प्रभुसँग एकदमै मग्न भएर आराधना गरिरहेको थिएँ है, आराधना गर्दै जाँदाखेरि चाहिँ मलाई प्रभुले एउटा दर्शन देखाउनु भयो। अनि चाहिँ एउटा ठुलो ढोका देखाउनु भयो, ठुलो दरवाजा थियो, ठुलो दैलो थियो। अनि दैलो चाहिँ त्यहाँ चाहिँ त्यो दैलोमा चाहिँ प्रभु उभिरहेर चाहिँ दैलोलाई पक्रेर, दैलोको पक्रिने हुन्छ नि त्यो चुक्कुलाई यसरी पक्रेर चाहिँ उभिएको मैले देखेँ। अनि फेरि मैले भने होइन होला हौ भन्दै भने है, होइन होला भने। अनि म प्रार्थनाको त्यही कुरालाई प्रभुले फेरि देखाउनु भयो के, प्रभु चाहिँ उठेर चाहिँ त्यो ढोकाहरू चाहिँ आधी कुरा आधी चाहिँ बन्द भइसकेको, आधी चाहिँ प्रभुले यसरी पक्रेर चाहिँ यसरी खिच्दै हुनुहुन्थ्यो, तान्दै हुनुहुन्थ्यो। अनि त्यो ढोका चाहिँ आधी चाहिँ बन्द भएको है, अनि पुरा बन्द। अनि त्यहाँदेखि उसको बाद मैले त्यो देखेँ। यसको बाद फेरि म अझै आराधना गर्दै गएँ, आराधना गर्दै, आराधना गर्दै गएँ है। प्रभुलाई यति मिठो आराधना गर्दै थिएँ है। गर्दै जाँदाखेरि चाहिँ फेरि प्रभुले मलाई एउटा देखाउनु भयो, छोरी आइजा भनेर, आइजा भनेर यस्तो गरेर मलाई हातमा गरेर, प्रभु चाहिँ टाढो हुनुहुन्थ्यो, म पनि यता, म निकै यता थिएँ, प्रभु चाहिँ टाढो हुनुहुन्थ्यो। अनि प्रभुले चाहिँ मलाई चाहिँ दुईवटा हातहरू यसो गरेर चाहिँ मलाई प्रभुले बोल आइजा छोरी, आइजा छोरी भन्यो। फेरि म होइन होला भने, अनि मलाई फेरि 3पल्ट त्यस्तो भयो। अनि आइजा छोरी भन्यो है। अनि त्यहाँदेखि प्रभुले त्यसरी बोलाउनु हुँदाखेरि अनि मेरो मन त यति साह्रो रुएर आयो भने नि, यति साह्रो रुएर आयो, मेरो यो हृदय चाहिँ नि, हृदय नै टुटेको जस्तो लाग्यो है। अनि त्यसरी भयो। अनि त्यहाँदेखि मैले यस्तो जब हामीले सानो नानी बालबच्चाहरूलाई है, 3-4 सालको बच्चाहरूलाई हामीले हकार्दाखेरि कस्तो मुख गर्छ, रुन्छ है, त्यस्तो मेरो मुख भएर त्यो बच्चाको जस्तो के मेरो मुख भएर पुरा मेरो मुख त त्यो बच्चालाई जसरी हामीले के भन्छ हकार्दाखेरि बच्चाको मुख त्यसरी बिग्रिन्छ नि, त्यस्तै भयो। अनि त्यहाँदेखि मैले है म कुद्दै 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 गएँ। अनि कुद्दै कुद्दै गएर चाहिँ मलाई प्रभुले यसरी अँगालो मार्नुभयो है। अनि अँगालो मार्दाखेरि मलाई यति साह्रो मलाई आँसु आयो कि घट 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 मेरो यो धड्कन चाहिँ ढक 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 यस्तो भइरहेको थियो है, ढुक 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 यस्तो भइरहेको थियो है। अनि जब म रुँदै थिएँ रुँदै थिएँ, त्यति बेला नि मलाई साँच्चै नै मैले थुक निल्दाखेरि नि जब निले मेरो यस्तो हुँदै थियो है, फेरि प्रार्थना गर्दै त्यो कुरा देख्दै थिएँ, फेरि मैले थुक निल्दै थिएँ, मेरो यस्तो भइरहेको थियो है, यस्तो भित्रबाट कस्तो यस्तो खालको भइरहेको थियो है। अनि म यति साह्रो रुँदै थिएँ, रुँदै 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 मैले प्रभुको अँगालोमा मैले प्रभुलाई यस्तो गरेँ, मेरो मुखहरू चाहिँ कस्तो भइरहेको थियो भनौँ नि, मेरो मुखहरू यस्तो बाङ्गेर कस्तो खालको भइरहेको थियो। प्रभुको अँगालोमा मैले यस्तो गरेँ, मलाई एकदम शान्ति फिल भयो। अनि चाहिँ त्यहाँदेखि प्रभुले चाहिँ प्रभु उता फर्किनु भयो, उतापट्टि फर्किनु भयो। अनि म पनि म चाहिँ सानो नानी थिएँ, सानो बच्चा जस्तो थिएँ है, सानो 4-5 सालको बच्चा जस्तो थिएँ। अनि प्रभुको औँलामा मैले यही यता राइट ह्यान्डपट्टि मैले यो औँलामा चाहिँ मैले पक्रेको थिएँ प्रभुकोलाई पक्रेर। अनि प्रभु उता फर्किनु भयो, अनि मलाई पनि फर्काउनु भयो, उतानिर फर्काएँ। अनि मैले प्रभुको हात चाहिँ यसरी पक्रिरहेको थिएँ है, यसरी पक्रिरहेको थिएँ। अनि एउटा ठुलो झरना थियो, एउटा जङ्गल थियो, हरियो जङ्गल भएको। अनि त्यहाँ ठुलो झरनालाई प्रभुले देखाउनु भयो, यति ठुलो झरना थियो, त्यो पानी चाहिँ यति ठुलो। अनि माथिबाट त पानी चाहिँ झर झरिरहेको, त्यो झर्ना यति साह्रो टाढो के, त्यो पानीहरू झरिरहेको यति राम्रो है। मैले हेर्दै थिएँ अनि मलाई कस्तो आनन्द भइरहेको थियो है, मलाई कस्तो आनन्द फिल भइरहेको थियो। अनि यो प्रभुले के देखाउनु भयो त्यो कुरा त एकदम, त्यो चाहिँ झर्ना चाहिँ एकदम मजाको सङ्लो पानी चाहिँ यति ठुलो चाहिँ बगिरहेको थियो। अनि यतो साइड साइडमा चाहिँ यसरी रुख पातहरू थियो, हरियो हरियो रुख पातहरू डम्मै थियो। अनि बिचमा चाहिँ ठुलो झर्ना चाहिँ पानी एकदम माथिदेखि माथिदेखि चाहिँ झर झरेर तल आइरहेको थियो। त्यो कुरालाई प्रभुलाई देखाउनु मैले देख्दै थिएँ, मैले हेर्दै थिएँ, त्यो कुरालाई हेर्दै थियो। मलाई कति हेर्दा हेर्दा कस्तो आनन्द। अनि भरे त्यहाँबाट चाहिँ त्यो झर्नाबाट चाहिँ मैले हेरिरहेको थिएँ, त्यो झर्नाबाट चाहिँ पुरा यसरी बाफहरू उठ्यो, बाफहरू उठ्यो। अनि त्यो जति पनि झर्ना बग्दैछ नि, ठुलो झर्ना पनि, त्यो झर्नाबाट मात्रै यतापट्टि होइन, रुखपातहरूबाट होइन, कहीँबाट होइन, तर त्यो चाहिँ झर्नाबाट चाहिँ के भन्छ त्यो बाफहरू यति साह्रो बाफ चाहिँ उठिरहेको थियो। त्यो बादल हुन्छ नि, सेतो बादल, त्यस्तो होइन, त्यो धुन्धुले खालको बादल होइन, सेतो बादल जस्तो त्यो पुरा बाफहरू यसो उठ्यो है। अनि मैले हेर्दै थिएँ, हेर्दै थिएँ है, प्रभुले मलाई देखाउनु भयो है, त्यो देखाउनु भयो। अनि देखाउनुपछि चाहिँ के भन्नुभयो प्रभुले भन्नुभयो, अनि त्यो कुराहरू चाहिँ मैले हेर्दै थिएँ, हेर छोरी भनेर मलाई त्यहाँ देखाउनु भयो, म हेर्दै थिएँ। अनि त्यो बादलहरू चाहिँ त्यो जति पनि त्यहाँनिर त्यो झर्नाबाट झरेको त्यो बाफहरू चाहिँ बादलहरू चाहिँ त्यो चाहिँ उठ्दै उठ्दै उड्दै जाँदै थिए, माथि माथि उड्दै जाँदै थिए। अनि मैले त्यो झर्नालाई हेरेँ, जसरी मैले पहिला झर्नालाई हेरेको थिएँ त्यस्तै त्यो झर्ना थियो है। अनि झरेर हेरेँ, अनि एकदम साफ सुग्घर त्यो हेर्दाखेरि कस्तो आनन्द फिल भइरहेको थियो, यस्तो खुसी आनन्द फिल भइरहेको थियो। अनि त्यो बादलहरू चाहिँ मैले हेर्दैछु, त्यो बादलहरू माथि माथि उड्दै उड्दै गइरहेको, जति पनि त्यो झर्नामा झरेको बाफहरू बादलहरू चाहिँ गइरहेको थियो, यसरी गइरहेको थियो है। अनि मैले त्यो पहिलाको झर्नालाई हेरेँ, त्यहाँनिर झर्नामा त्यो बादलहरू थिएन है, झर्नामा बादलहरू थिएन, साफ। अनि त्यो कुरा चाहिँ बग्दै माथि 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 गयो, माथि माथि जाँदाखेरि चाहिँ यत्रो त्यो गोली जस्तो वाइट भयो, वाइट गोली जस्तो के हो, जसरी हामीले हिउँलाई हिउँ पर्दाखेरि त्यो हिउँहरूलाई हामीले त्यो गोली बनाउँछ नि, गोली जस्तो बनाएर यत्रो डोलो बनाउँछ नि। अनि त्यो कुरा चाहिँ माथिबाट जाँदै त्यो जति माथि जाँदै गर्छ त्यो बादलहरू है, त्यो बादलहरू चाहिँ यस्तो यस्तो हुँदै जान्छ, डोलो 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 हुँदै गएको है। तल चाहिँ यस्तो थियो, यस्तो भनेर माथि जाँदा चाहिँ त्यो डोलो डोलो आकारको यस्तो डोलो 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 हुँदै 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 अनि जाँदै थियो है। अनि चाहिँ माथि चाहिँ सिंहासनमा चाहिँ एउटा चियर हुन्थ्यो, चियर यति राम्रो चियर थियो। उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्थ्यो है, उहाँ चाहिँ यीशु ख्रिस्ट होइन, उहाँ चाहिँ पिता हुनुहुन्थ्यो, प्रभु हुनुहुन्थ्यो है। यहाँनिर चाहिँ बसेको देखेँ। अनि प्रभु चाहिँ यसरी बसिराख्नु भएको थियो त्यो चियरमा। अनि बसिराख्दाखेरि त्यो प्रभुको सामने जाँदाखेरि चाहिँ यत्रो मात्रै गोली भयो, त्यो वाइट होला यत्रो मात्रै गोली भएर ठक्कै प्रभुको बिच खुट्टाको बिचमा चाहिँ त्यो चाहिँ रोकियो है। अनि मैले यो के होला प्रभु, मैले भने जब त्यहाँ पुग्दाखेरि प्रभु यो के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, यो जवाफहरू दिनुभयो कि त्यो चाहिँ महिमा, परमेश्वरलाई जति पनि हामीले महिमा दिएको कुरो, त्यो बादललाई चाहिँ भन्नुभयो कि प्रभुले जति पनि तैँले यो महिमा दिएको कुराहरू चाहिँ, त्यो महिमा दिएको कुराहरू चाहिँ मेरो सामने आएको छ भनेर प्रभुले भन्नुभयो। मेरो सामने चाहिँ आयो त्यो कुरा चाहिँ, जति पनि त्यो बाफर उठ्दै गएको ठुलो थियो, यत्रो गोली त्यो हुँदै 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 जाँदाखेरि चाहिँ प्रभुको सामने पुग्दा चाहिँ यत्रो डोलो वाइट होला सामने बिचमा प्रभुको खुट्टाको बिचमा भन्दाखेरि चाहिँ अनि मैले सोधेँ प्रभुलाई, प्रभुले भन्नुभयो यो चाहिँ महिमा हो भनेर भन्यो। अनि मलाई यस्तो भने कुन महिमा हो भन्दाखेरि चाहिँ जब मैले यहाँनिर बसेर चाहिँ यस्तो आराधना गरिरहेको थियो, अर्कै खालको आराधना भइरहेको थियो है, अर्कै खालको आराधना भइरहेको थियो। अनि म घुँडामा मात्रै बसेर मैले प्रार्थना गरेँ एक घन्टा है, घुँडामा बसेर मैले प्रार्थना गरेँ। त्यसमा अनि प्रभुले भन्नुभयो तिमीहरू जति पनि त्यो महिमा दिन्छ नि प्रभुले चाहिँ महिमालाई कुरालाई चाहिँ हामीले दिएको कुरा चाहिँ एकदम प्रभु चाहिँ खुसी हुनुहुँदो रहेछ है। अनि त्यो महिमाको कुराहरू अनि फेरि प्रभुले फेरि त्यो झर्नालाई देखाउनु भयो, फेरि झर्नाको सामने आएँ अनि झर्नालाई देखाउनु भयो, यो चाहिँ के हो, यो चाहिँ पवित्र पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ भनेर है त्यो झर्नालाई देखाउनु भयो। यस्तो सङ्लो पानी, यति मिठो पानी, मलाई त त्यो पानी देख्दाखेरि त्यो खाँदा पनि कति मिठो होला, टेस्टी होला जस्तो मलाई चाहिँ लागिरहेको थियो है, यस्तो आनन्द फिल भइरहेको थियो है। अनि त्यो कुरालाई चाहिँ भन्नुभयो है, त्यो चाहिँ यो चाहिँ यसरी पवित्र हुनुपर्ने कुराहरू कुरा है। अनि त्यहाँदेखि त्यो जङ्गलहरू थियो, जङ्गल त्यो हेर्दा यस्तो संसारको अहिले हामीले जत्तिकै कुनै ठाउँमा जान त्यो खालको जङ्गल थिएन। त्यो पानी संसारको कुनै पनि ठाउँमा गएर त्यो झरना हेरे पनि त्यो झरनासँग तुलना गरेको थिएन, यस्तो देखाउनु भयो। अनि प्रभुले चाहिँ यति धेरै मलाई चाहिँ माया गरिरहेको है। मैले कति दिन भयो मलाई चाहिँ अलिकति प्रार्थनामा डिस्टर्ब भइरहेको थियो, मैले प्रार्थनाहरू गर्न सकिरहेको थिइनँ। तर मैले त्यो हिजो चाहिँ यस्तो प्रार्थना गर्दाखेरि त्यो कुरा भयो। अनि जब मैले फेरि सेम टाइममा हिजोकै टाइममा मैले प्रार्थना गर्दाखेरि आज चाहिँ मैले के देखेँ भने मैले जसरी प्रभुलाई आराधना गर्दै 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 गएँ, घुँडा टेकेर भुइँमा बसेर घुँडा टेकेर आराधना गर्दै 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 गइरहेको थिएँ है। त्यति बेला चाहिँ एकदम मलाई कस्तो पवित्र आत्माको आगो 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 है आएको फिल भयो, आगो आगो। अनि हामी दुईजना बसिरहेको थियौँ, अनि हाम्रो वरिपरि चाहिँ आगो पुरा जलिरहेको थियो, हाम्रो वरिपरि चाहिँ आगो थियो है। आगोहरू चाहिँ यस्तो बलिरहेको थियो, बलिरहेको थियो, वरिपरि मात्रै पहिलाचोटि चाहिँ आगोहरू बलिरहेको थियो। अनि एकछिनबाट चाहिँ फेरि के गर्नुभयो, त्यो चाहिँ यसरी यसरी त्यो आगो चाहिँ झर हामी बसेको ठाउँ यस्तो खालको आगो जल्यो, यस्तो आगो चाहिँ आयो भर। हामी चाहिँ त्यो आगोभित्र थियौँ, हामी दुईजना चाहिँ हस्बेन्ड वाइफ चाहिँ आगोभित्र थियौँ। अनि आगो चारैतर्फ भइरहेको थियो है। त्यति बेला चाहिँ मेरो मुख पनि अजिब खालको भइरहेको थियो, हातहरूमा पनि कस्तो खालको भइरहेको थियो है, मेरो शरीर नै कस्तो खालको भइरहेको थियो है। त्यसरी अन्त त्यो आगोहरू देख्यो, दुईजना आगो देख्दाखेरि त्यो आगोभित्र जब त्यो आगो बल्नु थाल्यो, झर्र यसरी बल्नु थाल्यो, तब चाहिँ हामी दुईजनाले चाहिँ परमेश्वर यस्तो साह्रो शक्तिशाली अभिषेक आइरहेको थियो नि, त्यति बेला यस्तो शक्तिशाली अभिषेक आइरहेको थियो। अनि त्यो अभिषेकलाई मैले कति उयो गरिरहेको थिएँ है, एकदम आनन्द फिल भइरहेको थियो। मैले एकदम प्रभुलाई उयो गरिरहेको थिएँ, अभिषेक प्रभुले गर्नुभयो। अनि प्रभुले चाहिँ भन्नुभयो कि तिमीहरूलाई चाहिँ अझै म चाहिँ खार्छु भनेर है। जसरी आगोले सुनहरूलाई खार्छ नि, सुन चाँदीहरूलाई खारेर असल सुन निकाल्छ नि, त्यसरी नै प्रभुले भन्नुभयो तिमीहरूलाई चाहिँ अझै म चाहिँ खार्छु भनेर यसरी पवित्र आत्मा। अनि चारैतर्फ हाम्रो वरिपरि थियो यस्तो आगोहरू पहिले चाहिँ बलिरहेको, त्यो आगोहरू चाहिँ जब यसरी बल्दाखेरि चाहिँ यस्तो तर्फबाट बल्दाखेरि चाहिँ अनि चाहिँ परमेश्वरले बोल्नुभयो तिमीहरूलाई चाहिँ अझै म चाहिँ खार्छु भनेर प्रभुले भन्नुभयो। अनि हो रहेछ। अनि त्यहाँनिर मलाई यस्तो, त्यहाँनिर म त एकदम आँखाबाट आँसु, एकदम धुरुर आँखाबाट आँसु आयो है। मैले रोक्नु कोसिस गरेँ तर रोक्नै सकिरहेको थिएन, मेरो आँखाबाट यति साह्रो त्यो पानी झरेको जस्तो धारा जस्तो मेरो आँखाबाट आँसु आयो। हिजो पनि त्यस्तै भइरहेको थियो, एकदम आँसु त रोक्नै नसकेर सिँगान आएर पुरा हो, आँसु त धर गरेर यति साह्रो आगोहरू के भन्छ आँसुहरू बगिरहेको थियो है। अनि परमेश्वरले चाहिँ म यो कुरा भन्न चाहन्छु कि अबको दिनहरू चाहिँ, अनि प्रभुले भन्नुभयो, अनि त्यो दरवाजा देखाउनु भयो नि, मैले पहिलाको चाहिँ दरवाजा देखाउनु भयो, अब चाहिँ अनुग्रहको चाहिँ ढोकाहरू चाहिँ बन्द हुन लाग्यो भनेर प्रभुले भन्नुभयो। अनुग्रहको ढोका चाहिँ अब पहिला पनि मलाई बहुत पहिला पनि यसरी मलाई प्रभुले देखाउनु भयो, दर्शन अनुसार चाहिँ मलाई यो वर्ड त भन्नुभएको थियो। मलाई हिजो पनि त्यही कुरा मलाई देखाउनु भयो प्रभुले चाहिँ दरवाजा फेरि त्यहाँदेखि फेरि लगेर चाहिँ मलाई त्यही दरवाजामा देखाउनु भयो प्रभु खडा भएको ठाउँमै। अन्त त्यो दरवाजालाई चाहिँ प्रभुले तान्दै हुनुहुन्थ्यो, आधी जति चाहिँ त्यो दैलो चाहिँ बन्द भइसकेको। फेरि त्यो कुरा मैले दर्शन देखेपछि फेरि मलाई प्रभुले लास्टमा चाहिँ फेरि त्यहीँ लानुभयो, त्यो ढोका बन्दै हुँदै गरेको। अनि त्यति बेला मैले चाहिँ थाहा भएन कि किन होला के होला भनेर है। अनि प्रभुलाई भने यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब सबै प्रभु के भन्छ अनुग्रहको ढोकाहरू चाहिँ अब बन्द हुन लाग्दैछ, प्रभुले चाहिँ अब बन्द गर्दै हुनुहुन्छ, त्यो अनुग्रहको ढोकालाई चाहिँ प्रभुले बन्दै गर्नुहुन्छ। यसैमा म भन्न चाहन्छु अब बिलिभरहरूलाई चाहिँ यो भन्छ कि अब हामी चाहिँ तयार हुनुपर्छ है। सबै लिडर्सहरू या त सबै अब मण्डली परिवारहरू चाहिँ तयार हुनुपर्ने रहेछ। जब त्यो अनुग्रहको ढोका चाहिँ बन्द भइसकेपछि चाहिँ हामीले चिल्लाएर कलाएर हामीले प्रार्थना गरेर पश्चाताप गरेर केही पनि हुँदैन। जब प्रभुको त्यो ढोका बन्द हुनुभन्दा अगाडि नै हामीले गर्ने चिजहरू चाहिँ गर्नुपर्ने रहेछ। अनि त्यो कुरालाई देखाउनु भयो। यस्तो मलाई आनन्द, यति साह्रो आनन्द, अझै प्रभुको उपस्थितिमा जैरौँ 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 भयो है, यस्तो भयो है। यति साह्रो साँच्चै नै हाम्रो प्रभु चाहिँ प्रभुले आवाज फेरि दिनुभयो, म चाहिँ चाँडै आउँदैछु भनेर प्रभुले भन्नुभयो है। चाँडै आउँदैछु भन्दा त्यति बेला मलाई यस्तो आँसु आयो कि साँच्चै नै प्रभु आउनुभयो भने त हामी त तयार छौँ कि त, मण्डली तयार छौँ कि त, विश्वासी कति लोकहरू तयार छ कि त भनेर भन्नुभयो। प्रभु चाहिँ साँच्ची नै तपाईँ हामीलाई लिनु आउँदै हुनुहुन्छ। यो समय चाहिँ अब तयार हुने समय, एकदम हामीले आफै आफूलाई निहाल्ने अनि प्रभुको उयसमा राख्ने अनि के भन्छ प्रभुमा बन्ने समय आएको छ। यस्तो यस्तो खालको भन्नुभयो प्रभुले चाहिँ चाँडै म चाहिँ आउँदैछु भनेर मलाई आवाज दिनुभयो। जब त्यो ढोका बन्दै हुँदै गर्दाखेरि यति साह्रो तपाईँहरूलाई म यही कुरा भन्छु, अब तपाईँहरू तयार हुनुहोस्, विश्वासीहरू तयार हुनुहोस्, बिलिभरहरू छ उहाँलाई पनि यही भन्छु, यीशु चाहिँ तपाईँ र हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। तपाईँ अनि हामी चाहिँ अब तयार हुने समय आएको छ। संसारको थोकहरूमा अल्झिने कुरा होइन, केमा अल्झिने कुरा होइन, तर हामी पवित्रतामा हामी बन्नेर हामी चाहिँ प्रभुसँग रहेर प्रभुसँग सङ्गति गरेर प्रभुको साथ रह्यो भने चाहिँ प्रभुले यस्तो यस्तो काम गर्नुहुन्छ। तपाईँहरूलाई पनि यसरी दर्शन दिनुहुन्छ प्रभुले। मलाई यो चाहिँ हिजो दर्शन देख्नु भएको 24 तारिक नि, हिजो 24 तारिक हिजो देखाउनु भएको मलाई दर्शन है, आज पनि देखाउनु भयो। अनि मैले चाहिँ आयो समय चाहिँ आज हामीले म चाहिँ घरमै बसेर यस्तो प्रभुको उपस्थितिमा जान्छु भनेर मलाई यस्तो उयो भइरहेछ है। अनि म चाहिँ एकदम अहिले चाहिँ प्रभुकै कुराहरूलाई मैले खोजिरहेको छु। तपाईँहरूले पनि प्रभुकै कुराहरूलाई खोज्नुहोस्। आज तपाईँहरूले योबाट दर्शनबाट तपाईँहरूले केही कुराहरू इन्करेज आत्मामा बढ्ने यो कुराहरू छ भने अझै तपाईँ आत्मामा बढ्नुहोस् भनेर म यही भन्न चाहन्छु। प्रभु चाहिँ साँच्चै नै तपाईँ र हामीलाई लिनुको लागि चाँडै आउँदै हुनुहुन्छ र आज तपाईँले यस दर्शनबाट तपाईँ आशिषित हुनुभएको छ म विश्वास गर्छु। तपाईँहरूलाई इन्करेज भएको छ होला भने म चाहिँ के भन्छ, म आशा गर्छु है। आज तपाईँ हामी चाहिँ सबै अब प्रभुमा अझै धेरै यस्तो गवाईहरू, दर्शनहरू, प्रभुले दिएको वचनहरू, दर्शनहरू, प्रभुले बचपनदेखि प्रभुले कसरी गर्नुभएको त्यो कुरा चाहिँ म बादमा फेरि सेयर गर्नेछु। र हजुरहरूलाई जय मसीह छ। मेरो फोटो लाएर।
धन्यवाद फेरि पनि तपाईँलाई, किनभनेदेखि आज तपाईँले दर्शनको बारेमा सुनिहाल्नुभयो र शक्तिशाली दर्शन सुसन्नाजीबाट चाहिँ तपाईँहरूले सुन्नुभयो। किनभनेदेखि उहाँ चाहिँ पहिल्यैबाट परमप्रभु परमेश्वरमा चाहिँ एकदमै दृढ विश्वासमा रहनुहुने छोरी हुनुहुन्छ र उहाँ चाहिँ जो परमेश्वरले चलाएको अनि परमेश्वरले अद्भुत आशिष दिएको छोरी हुनुहुन्छ। त्यही भएर उहाँ चाहिँ परमेश्वरसँग सधैँ बातचित गरिराख्नुहुन्छ अनि परमेश्वरले यस्तो यस्तो राम्रो राम्रो दर्शनहरू चाहिँ उहाँलाई चाहिँ देखाउनुहुन्छ। अनि उहाँ चाहिँ परमेश्वरसँग फेस टु फेस जो प्रार्थनामा बात पनि गर्नुहुन्छ, पवित्र आत्मासँग, प्रभु येशू बुबासँग बातचित पनि गर्नुहुन्छ। त्यही भएर प्रिय साथी हो, यदि तपाईँहरूले यो भिडियोहरू हेर्नुभयो भने तपाईँहरूको जीवनमा उन्नति आएको, शान्ति आएको, आनन्द आएको होस् र तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस्। यो एपोस्टल मणिप्रसाद राई हो मेरो युट्युब च्यानल। यो युट्युब च्यानललाई सेयर गरिदिनुहोस् अनि तपाईँले लाइक गरिदिनुहोस् अनि घन्टी बेल दबाइदिनुहोस् र तपाईँले फेरि पनि यस्तै यस्तै कुराहरू अझै हेरिरहनु पाउनुहुनेछ। जय मसीह, बाई बाई।